तपाईँलाई पारस शाह कस्तो लाग्छ?
उहाँ चाहिँ जोगी जस्तो लाग्छ अहिलेको अवस्थामा, जुन अवस्थामा योगी आदित्यनाथ हुनुहुन्छ उहाँ पनि जोगी जसरी नै यो शासन संस्थालाई त्यसरी नै चलाउन सक्नुहुन्छ र उहाँबाट क्विक डिसिजन आउँछ जस्तो लाग्छ मलाई चाहिँ। यदि उहाँ शासनमा हुनुभयो भने पनि देशमा हुन्छ नि, उहाँ इमोसनल मान्छे पनि हुनुहुन्छ एउटा टाइपबाट, अनि एउटा टाइपबाट चाहिँ उहाँले क्विक डिसिजन पनि दिन सक्नुहुन्छ जस्तो लाग्छ। जस्तो यो नेताहरूको जस्तो दुईटा चरित्र चाहिँ उहाँको छैन, जहाँ जति उहाँको देखिएको छ त्योभन्दा गलत उहाँ हुनुहुँदैन जस्तो लाग्छ मलाई। जति पनि मिडियामा देखाइएको छ त्योभन्दा गलत या त्यति पनि गलत उहाँ हुनुहुँदैन र उहाँको हातमा शासन पर्यो भने चाहिँ देशमा क्विक एक्सन हुन्छ जस्तो लाग्छ मलाई।
भनेको उहाँ यदि यो देशमा उहाँले शासन गर्न पाउनुभयो भनेदेखि निर्णयहरू फटाफट हुन्छन् होइन त?
उहाँको चाहिँ बोलीभन्दा धेरै कामले बताउँछ जस्तो लाग्छ होइन। जस्तै अब उहाँलाई देशको अपमान गर्यो भनेर कसैलाई उहाँले सुट एट साइड गर्न सक्नुहुन्छ, हवाई फायर गर्न सक्नुहुन्छ, मेरो देशको बेइज्जत नगर। जुन देशले उहाँलाई, जुन देशको हरेक युवाले उहाँलाई दिनकै गाली गरिरहेको हुन्छ, कमेन्ट सेक्सनदेखि लिएर उहाँको विरोधमा कतिले के के बोले, कतिले के के गरे त्यो त छोडिदिउँ के, तर त्यो देशको माया उहाँलाई जति हामीलाई छैन, किन छैन त?
तर फेरि पारस शाहलाई त विभिन्न थरीका आरोपहरू लगाउने गर्छन् नि मान्छेहरू,
जस्तै
जस्तो अब के अरे गाँजा खाँदै हिँड्ने गजेडी भनेर भन्छन् मान्छेहरू,
होइन, गाँजा खाँदै हिँडेको कसले देख्नु भएको छ र?
मान्छेहरू त्यसो भन्छन् नि, आरोप लगाउँछन् नि गणतन्त्रवादीहरू हो।
होइन, आरोप लगाउन त जे नि पायो, आरोप त जसले नि लगाउनु पायो, पुष्टि हुनु पर्यो नि। अनि गाँजा खाँदै हिँड्नुहुन्छ गजेडी भन्नुभयो होइन, गाँजा खाएर उहाँले के गरिदिनु भएको छ त? उहाँले गाँजा खाएर गएर भ्रष्टाचार गरिदिनु भयो कि, कसैको सम्पत्ति लुट्नु भयो कि, कसैलाई मार्नु भयो कि गाँजा खाएर गएर, या कसैलाई दिनकै कसैलाई मार्दै हिँड्नु भएको छ, कसैलाई पिट्दै हिँड्नु भएको, केही पनि गर्नु भएको छैन नि त। उहाँ आफ्नो पर्सनल लाइफ बाँचिराख्नु भएको छ। तपाईँ जस्तो नेपाली उहाँ पनि त्यस्तै नेपाली, गाँजा खाने उहाँ मात्र होइन होला, यदि खानुहुन्छ भने पनि उहाँ मात्रै गाँजा खाने होइन होला, कतिजना मान्छे छन् नेपालमा गाँजा खाने, भाङ धतुरो सबै खाने, अब त्योभन्दा माथिको लागु पदार्थ गर्ने मान्छेहरू पनि हुनुहुन्छ। के आफ्नै छोराछोरीहरूले पनि गरिरहेका हुन्छन्, जसले विरोध गरिराख्नुहुन्छ नि पारस सरकारको, उहाँको छोराछोरीहरू पनि त्यही लाइनमा लागेका हुन्छन् होइन। दिनरात उहाँलाई गाली गरेर केही पनि हुँदैन। देश जोगाउने अन्तिम अवस्था आइसकेको छ। पारस शाह, ज्ञानेन्द्र शाह भनेर त्यो जुन कन्ट्रोभर्सियल लाइफको उहाँहरूको लिएर आएर गर्नुहुन्छ तपाईँहरूले विरोध, त्यो गर्न चाहिँ आवश्यक छैन। जुन राजाले तपाईँ मर्नुहुन्छ भनेर केही बिना विदेशीको प्रभावमा परेर तपाईँ जुन दिमाग भुटिएको थियो त्यही कारणले तपाईँ मर्नुहुन्छ भनेर देश छोडेर हजार थरी ढुङ्गा जसरी हजार थरी मान्छेले आएर गाली गर्दाखेरि पनि उहाँ चुप लाएर एउटा नेपालीलाई विरोध पनि गर्नुभएको छैन, उहाँलाई गाली गर्नेलाई उहाँले कहिले आएर रिप्लाई दिनुभएको छैन। त्यस्तो राजालाई तपाईँले गाली गर्नुभयो भने हजुरलाई अवश्य पाप लाग्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो तपाईँलाई पूर्व राजा ज्ञानेन्द्र शाहको ठ्याक्कै मन परेको बानी के हो तपाईँलाई?
मलाई चाहिँ उहाँ चाहिँ होइन, अब नेपाल सीता जन्मेको देश भनिन्छ होइन, मलाई राजा ज्ञानेन्द्र चाहिँ नेपालको सीता नै हो जस्तो लाग्छ होइन। जति उहाँलाई गाली गरियो नि, सीता मातालाई पनि जसरी जनताले आरोप लगाए त्यसरी नै उहाँलाई नि आरोप लाउन छोडेका छैनन्, अहिले पनि छोडेका छैनन्। र राजा अब पातालमै भाँसिएपछि मात्र नेपाली जनताले विश्वास गर्छन् जस्तो लाग्छ कि उहाँ सत्य हुनुहुन्थ्यो, उहाँको पक्ष लिनुपर्ने थियो जस्तो लाग्छ। किनभने कसैले पनि ढुङ्गाले पनि म नर्मल मान्छे हो होइन, म राजा होइन, केही होइन, जो मान्छे जन्मिँदैदेखि राज शोकमा हुर्केको थियो, उहाँलाई कसैले पनि तँ भन्ने हिम्मत पनि गरेको थिएन होला, उहाँको जिन्दगीमा लाइफमा कसैले केही भनेको थिएन होला, कन्ट्रोभर्सी जिन्दगीमा त के कसैले उहाँको अगाडि ठुलो स्वरले बोल्न सकेको थिएन होला। त्यही मान्छेलाई आफ्नै देशवासीले बाटोमा आएर ज्ञाने चोर देश छोड भनेर चिच्याउँदाखेरि कतिको मन दुखेको होला। हुँदै नभएको दाजुको हत्याको आरोप लाग्दाखेरि उहाँ कुन आधारले बाँचिराख्नु भएको छ होला। त्यति हुँदाखेरि नर्मल मान्छे भएको भए त अहिलेसम्म सुसाइड गरेर मरिसक्थ्यो होइन। यो देश होइन, यदि नर्मल मान्छे भएको भए, रिभेन्ज लिने मान्छे भएको भए उहाँ नि विदेशीसँग मिलेर नेपालीको जिन्दगी बत्तर भएको पनि उहाँले हेर्नुहुन्थ्यो होला खुसी भएर, किनभने उहाँलाई कतिसम्म बनेका छन् नेपालीहरूले, के के मात्र आरोप लगाएका छैनन्, त्यो पनि उहाँ चुप्प लाएर हाँसेर जहाँ जाँदाखेरि पनि उहाँको मुखमा मुस्कान हुन्छ नि, त्यो देखेर मलाई चाहिँ के लाग्छ भनेपछि उहाँ जस्तो धैर्यवान, उहाँ जस्तो पेसेन्स भएको मान्छे चाहिँ यो संसारमा कोही पनि छैन। र यो अहिले जुन सेन्चुरी छ 20th सेन्चुरीमा उहाँ जस्तो राजा पनि यो संसारमा कोही पनि छैन। उहाँको विषयमा त विशेष केस स्टडी नै बन्नुपर्छ जस्तो लाग्छ, किनभने यत्तिको चाहिँ हामीलाई एउटा एक्जाम पास भएन भने डिप्रेसन भएर हामी मर्छौँ। आज राजा भएको मान्छे भोलि बाटोमा हिँड्दाखेरि पनि उहाँ अहिलेसम्म टुट्नु भएको छैन भनेपछि उहाँ जस्तो मान्छे मैले संसारमा काहीँ पनि देखेको छैन।
तपाईँलाई पारस शाह कस्तो लाग्छ?
पारस शाह युवराज त हो नि, युवराज जस्तो लाग्छ।
अरू केही मनपर्ने तपाईँलाई पारस शाहको या मन नपर्ने?
अनि पारस सरकार राष्ट्रवादी युवराज, यही राष्ट्रमा बसेर सामान्य जीवन त्यत्रो हैसियत भएको मान्छे, सामान्य जीवन जनतामा बिताउन सक्ने त्यो महान त्यागी युवराजको रूपमा हामीले लिएका छन्। किनकि युवाहरू त बढी शक्तिमा रुमलिने हुन्छ नि त, तर उहाँले चाहिँ पूर्व युवराजको चाहिँ कुनै सुविधा नलिकन जनतामा सामान्य एउटा मोटरसाइकलमा हिँड्नुहुन्छ नि त, त्यो ठुलो उदारता हो। त्यो हैसियत अहिले गणतन्त्रको वडा अध्यक्षको पनि छैन। वडा अध्यक्ष त बडीगार्डले हिँड्ने भइसके, त्यो रवाफ देखाउनुपर्छ यिनीहरूलाई। त्यत्रो राजसंस्थाको युवराज धीराज, उहाँमा कुनै घमण्ड, कुनै त्यस्तो चाहिँ रवाफ देखाउने त्यो त छैन नि, सरल हो नि। हिजो जङ्गलमा चाहिँ त्यत्रा मान्छे मारे आएका माओवादीहरू अहिले हेर्नुहोस् त, गाडी हेर्नुहोस्, सुविधा हेर्नुहोस्, उनीहरूले लगाएका लुगाहरू हेर्नुहोस्, उनीहरू हिँड्ने चाहिँ तपाईँको चाहिँ बडीगार्ड लिएर हिँडेको हेर्नुहोस्। भनेपछि यो देशमा सामान्य सरल जीवन यापन गरेर देश र जनताको भलो चिताउने एउटा युवा युवराज धीराज पारस सरकार।
अब मन नपरेको चाहिँ मलाई यसो चाहिँ गरिदिए हुन्थ्यो उहाँले, के छ पारस शाहको तपाईँलाई मन नपरेको चाहिँ के छ?
अब मन नपरेको त केही पनि छैन नि।
सबै मनपर्छ अनि यसो चाहिँ गरिदिए हुन्थ्यो अझ भनेर भन्ने त्यस्तो केही छैन?
उहाँले चाहिँ अब आफ्नो किसिमले गरिबक्सिएको छ सबै कुराहरू। पारस सरकार त नेपालको युवाहरूको ढुकढुकी पनि हो नि, किनकि उहाँको चाहिँ रुबेल काण्डमा जुन युवाहरूको साथ सहयोग पाइयो, धेरै कुराहरू देखिएको छ होइन। अब त्यो राजसंस्था फर्केपछि हामीले वास्तविक पारस सरकार युवराजको स्वरूप देख्न पाउँछौँ। राजसंस्था फर्काइएपछि अझै युवराजको चाहिँ जुन वास्तविक स्वरूप हामीले देख्न पाउँछौँ।
पारस शाहको श्रीमती हिमानी शाह कस्तो लाग्छ?
होइन, युवराज्ञी अब चाहिँ तपाईँको चाहिँ देश र जनतामा चाहिँ सामाजिक कार्य गर्ने हिमालयन ट्रस्ट मार्फत होइन, एउटा महिलाहरूको चाहिँ एउटा चाहिँ उदाहरणको रूपमा नेपालले लिन्छ नि त युवराजी सरकारलाई। त्यसैले उहाँ नेपालकै लक्ष्मी स्वरूप जस्तो लाग्दैन, त्यस्तै लाग्छ।
अर्को पारस शाहका छोरा हृदयेन्द्र शाह,
होइन, नेपालको राजसंस्थाका पात्रहरू त्यस्तो चाहिँ राष्ट्रघाती कोही पनि छैनन्। उहाँ पनि अहिले चाहिँ आफ्नो व्यक्तित्व विकासको लागि होइन नेपालप्रति चिन्तितै हुनुहुन्छ। हृदयेन्द्र सरकार पनि अहिले आफ्नो पढाइलाई अगाडि बढाइरहनु भएको छ। त्यस कारणले चाहिँ सबै पात्रहरू चाहिँ नेपाल चलाउन योग्य पात्रहरू हुन्।
अहिले राज संस्थाभित्र जति पनि पात्र छन् पारस शाहले पनि यो देशलाई चलाउन सक्छन् जस्तो लाग्छ यहाँलाई?
तपाईँलाई चाहिँ त्यो मैले फेरि जोडेँ, सुन्नु न, तपाईँलाई मैले जोडेँ, कथित जनयुद्धको नाममा मान्छे मार्ने, बलात्कार गर्ने, सबैलाई अङ्गभङ्ग बनाउने, दुनियाँ भत्काउने, फुटाउने, लुट्ने यी मान्छेहरू यो देशमा आएर प्रधानमन्त्री भएर, सभामुख भएर, उपराष्ट्रपति भएर देश चलाउनु जस्तो तपाईँलाई लागेको थियो?
अहिले हेर्दाखेरि जुन अवस्था देखिन्छ पारस शाहको,
गरे त होइन। मैले भन्नु खोजेँ, सत्तामा शक्तिमा आइसकेपछि ती जङ्गली ती पूर्व आतङ्ककारीहरूले त गरे, उहाँ त चाहिँ देशकै युवराज हो। उहाँले भोलि मौका पाएपछि किन नगर्ने, गरिहाल्नुहुन्छ नि देशको लागि, जनताको लागि। उहाँ त चाहिँ सक्षम एउटा युवराज हो। त्यसैले पारस सरकारको विषयमा चाहिँ अलिक विभिन्न भ्रम फैलाएर गणतन्त्र बचाउने मात्रै काम भएको छ कि। अब के नि राजसंस्था त चाहियो हो, पारस यस्तो छ भन्ने नि, त्यो होइन नि त। हिजो राजसंस्थाले चाहिँ योग्य पात्रहरूलाई महाराज युवराज घोषणा गरे अवस्था छ। भोलि चाहिँ राजसंस्थाभित्र पनि कोही पात्र अयोग्य भयो भने त त्यो राजसंस्थाले निर्णय गर्ने कुरा हो नि।
भनेको पारस शाहलाई देखाएर गणतन्त्र बचाउने काम गरिँदैछ होइन त?
त्यही त, पारस सरकारले देखाउने, गणतन्त्र बचाउने, यो भयो त्यो भयो भने राजसंस्थाको चाहिँ पुरानो कुराहरूमा चाहिँ बदनाम गराउने, गणतन्त्र बचाउने, अनि आफू चाहिँ दलको नाममा राष्ट्रपति हुने होइन, यस्ता यस्ता घटनाक्रमहरू भइरहेछ। यो जनताले पत्याउनेवाला छैनन् अब।
हुन्छ, आजलाई चाहिँ कुराकानी यतिको समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।